अहिलेको रेट चाहिँ हाम्रो यता नेपालगञ्जमा होइन, टक्क यहाँ 222.50 रुपियाँ लिटर छ होइन। टक्क अब यहाँ हाल्दैछ हाम्रो भाइले। ल म चाहिँ यतिखेर अम्बे स्टिल पुगिसकेको छु होइन। 2 बजेर 53 मिनट भयो। ल गेट अगाडि। So hello and good afternoon guys होइन। हिजो राति अम्बे स्टिलमा किवा कबाड खाली गरेर होइन, कबाड लिएर यहाँ पुगेको थिएँ राति 2 बजेतिर। अनि बिहान कबाड खाली गरेर होइन, अनि 10 बजेभित्र खाली भइसकेको थियो होइन गाडी। अनि त्यसपछि यतैबाट लोडिङको कुरा भयो होइन, लोड पनि भइसक्यो। अहिले 1 बजिरहेको छ होइन। अब चाहिँ महेन्द्रनगरको लागि ट्याक्क लोड भइसकेको छ। कहाँ जाने हो?
चलो वहाँ अभी पिला जाते वही जैसे उतर वही पुल है, वही पुल के ऊपर में खड़े लेते खाना खाएंगे।
सो फाइनली महेन्द्रनगरको लागि गाडी लोड भइसकेको छ होइन। 1 बज्यो। गेटबाट पनि बिलसिल बनेर सब म निस्किसकेको छु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ फ्याक्ट्री। अब पिप्रवा पार्वतीपुरमा गएर होइन टक्क त्यहाँ अब के छ खानेकुरा होइन, यसो बुझ्नुपर्ने हुन्छ होइन। रोटीसोटी मिलेपछि खानुपर्ने हुन्छ होइन। बाँकी चाहिँ अब दिउँसो चाहिँ गर्मी नै छ यार, अब अलि गाडी दिउँसो कुदाउन पनि गाह्रो छ होइन। गर्मीले हालत डाउन छ साथीहरू। अहिले चाहिँ 38 डिग्री सेल्सियस पुगेको छ होइन नेपालगञ्जमा। बाँकी चाहिँ अब आज साँझ गयो भने चाहिँ पुगिन्छ होइन, ननस्टप होइन, खाली चाहिँ हुँदैन, घर चाहिँ पुगिन्छ। सो हेर अहिले चाहिँ केही फिक्स गरेको छैन मैले, किनकि अब साँझ चिसापानीतिर गएर बस्ने, बिहान खाली गर्ने सोचमा छु होइन। सो let's see कि हेरौँ के हुन्छ है त। आमामामा ल अब बर्खा लाग्यो होइन। बर्खामा चाहिँ अब तपाईँहरू यो पुरा यो खेतहरू होइन, यहाँ नाला पानीले भरिएर टमाटम भएको देख्न सक्नुहुन्छ होइन। एकदम निचो एरिया छ क्या यो चाहिँ। बाँकी चाहिँ अब कबाडको भाडा र प्लस यो मैले कति टन हालेको छु माल होइन, र खर्च कति भयो, डिजल कति लाग्यो, सबै कुराहरू म भन्ने छु तपाईँहरूलाई। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अहिलेको रेट चाहिँ हाम्रो यता नेपालगञ्जमा होइन, टक्क यहाँ 222.50 रुपियाँ लिटर छ होइन। टक्क अब यहाँ हाल्दैछ हाम्रो भाइले। यो चाहिँ हो ख्वाजा ट्रेडर्स सप्लाइसमा छौँ होइन, ट्याक्क यो अम्बे स्टिलको अगाडिपट्टि। अब यहाँ हामीले टक्क 60 लिटर हाल्नुपर्ने हुन्छ होइन महेन्द्रनगर पुग्नको लागि। 60 लिटर जाँदाखेरि 60 लिटर आउँदाखेरि, त्यसपछि हाम्रो भाले गाडी यहाँ पुगिहाल्छ है त। आमामा आइदिएको थिएँ। ल फाइनली साथीहरू म चाहिँ चिसापानी पुगिसकेको छु होइन। कम्पनीबाट निस्केर पार्वतीपुरनिर त्यहाँ खाना खाएको थिएँ होइन। अनि 2 घन्टा जति त्यहाँ रेस्ट गरियो होइन। अनि ल 4 बजे हिँडेर आएको, टक्क अहिले चाहिँ लगभग 7 बजिरहेछ होइन। लगभग आधा घन्टा जति त्यहाँ भुरी गाउँमा पनि रोकियो होइन। अनि अहिले चाहिँ लगभग अँध्यारो पनि परिसकेको अवस्था छ गाइज होइन। ल हेर्नुहोस्, आमामामामा लुम्बिनी प्रवेश गर्नुभएकोमा हार्दिक धन्यवाद रे। अब यो पुल सिमाना हो हाम्रो सुदूरपश्चिम र कर्णाली प्रदेशको। यो पुल कट्ने बित्तिकै हामी सुदूरपश्चिममा प्रवेश गर्नेछौँ होइन। ल हेर्नुहोस् साँझको पखको बेलाको भ्यू हेर्नुहोस् है चिसापानीको।
चाहिँ अब फेस्टिभलहरूमा होइन दिउँसो चाहिँ यस्तो भिड हुन्छ यो पुलमा होइन, धेरैजना साथीहरूलाई थाहा होला, तर एक्चुली नआएको साथीहरूलाई चाहिँ म जानकारी गराउँदैछु होइन। आमामामामामा। योभन्दा अगाडिको साल चाहिँ म यो बाटो चाहिँ गुटु गएको थिएँ होइन, त्यो पनि छ भ्लग। यस्तो दुःख पाइएको थियो होइन बर्खाको बेलामा होइन, चिसापानी बजारदेखि माथि गुटु जाने बाटो के, आमामा त्यहाँ गाडी बिग्रिएर होइन पुरा 5 दिन लाग्यो यहाँ निस्कि चिसापानी पुग्न चाहिँ। हुन चाहिँ यहाँदेखि लगभग 40 किलोमिटर मात्रै हो होइन। आमामामा क्या बात है जी, क्या बात है। देखो भैया साँझतिर चाहिँ यसो होइन चिसापानीमा यो पुलमा चाहिँ उभियो भने यस्तो दामी हावा चल्छ कि अब कुरै नगरौँ, मान्छे उडाला जस्तै गर्छ के। चिसापानीको बजारमा नजर लागेछ गाइज। यो बाटो हो क्या जाने गुटु कर्णाली बाब्याचौर। आमामामा ल यहाँ कस्तो हो भन्दाखेरि अब गर्मीको महिना पनि गर्मी धेरै नहुने, हावा चलिरहन्छ होइन, मच्छर पनि लाग्दैन, अनि चिसोको महिना कुहिरो पनि नलाग्ने के, यस्तो दामी ठाउँ छ यो चिसापानीको होइन। अब यहाँ केबल कार पनि बन्दैछ होइन, टक्क केबल कार बनेपछि रमाइलो हुन्छ गाइज, किनकि अब गाडी यहाँ राख्यो टक्क केबल कारमा घुम्न जाने माथि राजकाँडा। हेलो हेलो गुड मर्निङ छ साथीहरू होइन, अहिले बिहानको 6 बजिरहेको छ। म चाहिँ चिसापानीमा सुतेको होइन, 2-2:30 बजे उठ्ला भनेर अलार्म सेट गरेको, बजेन अलार्म होइन, अनि 4 बजे उठ्यो, ननस्टप आएर 2 घन्टा भयो होइन। अनि यहाँनिर फ्रेस हुनलाई रोकेको। जस्ट यो चाहिँ हो हाम्रो कुचैनी बजार, बजारभन्दा पनि अब कुचैनी बजार त अगाडि हो, यहाँनिर अब पानीधारा होइन, सबै कुरो टोयलेट बाथरुम जङ्गलतिर जाने भए चाहिँ जान मिल्छ गाइज होइन। अनि हाम्रो भाले चाहिँ यहाँ छ, नत्र मैले पुगिसकेको हुन्थ्यो होइन महेन्द्रनगर। अब अझै 1.5 घन्टा लाग्छ यहाँबाट है। त्यस्तो ठिकै छ, बिस्तारै गइँदैछ होइन। बाँकी चाहिँ टक्क आजको मौसम चाहिँ अब बादल लागेको छ होइन, पानी चाहिँ पर्ला पर्ला जस्तो भएको छ। सो let's see, हेरौँ है त। नक्कली कान्छीको लजाउने बानी, हामीमा ठिटाहरूमा लजाउने बानी। आमामामामा ल, हम गलत हैं तो ये मानते हैं, लेकिन हम आपको भी जानते हैं। वाह वाह वाह। यो एलटिएस को गाडी हो होइन, यो कम्पनीमा चाहिँ गाडी खाली हुन गइरहेको छ होइन। ए भयो कि हेट, त्यो कम्पनीको गाडी पनि आछ होइन, त्यो एलटिएस को कम्पनी छ, त्यहाँ पनि खाली हुने हो गाडी होइन। अब यहाँ तनाव भइहाल्यो, फेरि आफ्नो गाडी खाली गर्छ होला होइन। यो आजको मौसम चाहिँ राम्रो छ होइन, यस्तो बादल लागिरहेछ, पानी पर्ला पर्ला जस्तो छ गाइज है। बाँकी चाहिँ अब मेरो सामानहरू यत्तिकै छ यहाँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। I'm a careless man, okay. ल गाइज होइन, म चाहिँ अहिले यहाँ गुलरिया पुग्न लागेँ। यहाँ चाहिँ ल पानीको छिटाहरू परिसकेको छ होइन, पुरा तपाईँहरू देख्न सक्नुहुन्छ। आफ्टर लङ टाइम पछि होइन पुरा पानी परिरहेछ के। ल हेर्नुहोस्, पश्चिमतिर है, विशेष गरी पूर्वतिर त पानी परिरहेकै हुन्छ होइन। यहाँ चाहिँ अब ल पानी पर्न स्टार्ट भयो, एकदम मजा लाग्ने भयो होइन आजको मौसम चाहिँ। उतातिर चाहिँ पुरै अँध्यारो देखिन लाग्छ के, भयङ्कर पानी परिरहेछ उतातिर। ल गाइज ल है, खत्रै खत्रै, आमामामा ल ल आमामामा। यहाँ म चाहिँ बन्दरा नदी पुगेको छु होइन, कलुवापुर पुग्न 1-1.5 किलोमिटर बाँकी छ। यस्तो मुसलधारे पानी लाग्यो कि गाइज होइन, यहाँ पुरा वाइफरले पनि काम गरिरहेको छैन। मैले चाहिँ यसरी झ्याल लगाएर चलाइरहेको छु होइन, नत्र भित्र आइरहेछ नि त पानी। ल हेर्नुहोस्, आमामामा, अब क्यामेरामा त कमै देखिरह होला होइन, तर धेरै परिरहेछ क्या पानी चाहिँ। Oh my god, after a long time guys. र फाइनली म चाहिँ यहाँ पुगिसकेको छु होइन। यो चाहिँ हो लालु ट्रेडर्स होइन, यहीँ खाली हुन्छ गाडी। अब 8 बज्न लाग्छ होइन, कोही पनि आएको छैन यहाँ चाहिँ। अब गाडी यहाँनिर छ होइन, बाँकी चाहिँ अब यो पसल खुल्छ, फोन पनि उठाएन होइन, पसल खुल्छ अनि एक घन्टा चाहिँ खाली गर्न लागिहाल्छ होइन। फेरि अर्को पार्टीको पनि छ कि खाली गर्न चाहिँ। आजको दिन चाहिँ खाली गर्नमै जाने भयो गाइज होइन। यतातिर चाहिँ खासै पानी परेको छैन जे होस्। सो फाइनली साथीहरू म चाहिँ घरमा पुगिसकेको छु होइन। गाडी त्यहाँ खाली गरेर होइन, अनि टक्क गाडी चाहिँ डाँडा बागमा छोडेर त्यहाँ केटाहरूले होइन वासिङ ग्रिसिस गरिदिन्छ नि त, अनि ट्याक्क त्यहाँ राखेर म चाहिँ घरमा पुगिसकेको छु होइन फाइनली। अब यो भ्लग छोटो मिठो होइन, अब नहाल्नुभन्दा त यही हालेर चाहिँ बनाएको हो होइन। के कस्तो लाग्यो लाइक कमेन्ट पनि गर्नु होला। र अब आउने भ्लग चाहिँ खतरै हुनेवाला छ, मतलब कुन ठाउँको रहेछ कहाँ रहेछ भन्ने अहिले केही पनि थाहा छैन होइन। कुरा हुँदैछ, अब भएपछि तपाईँहरूलाई जानकारी गराइहाल्नेछु म होइन। सो यो भ्लग चाहिँ यहाँनिर इन्ड गर्नुपर्ने हुन्छ गाइज होइन। बाँकी चाहिँ अब नेक्स्ट भ्लगमा है त। Thanks so much सबजना, जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् है त। Take care. यो ट्रिपमा पनि त्यही हो होइन, जस्तै अब जाँदाखेरि 30,000 होइन, आउँदाखेरि 30,000, 60,000, अनि 25-26 हजारको तेल, 30,000 खर्च, 30,000 चाहिँ बच्ने टाइप हो होइन। सो त्यही हो है।